दुधेदहको दर्शन यात्रा गर्नका लागि यहाँहरू सबैलाई स्वागत गर्दछु।
पाँच पाण्डवले पनि यहाँ होमकुण्ड लगाएका पनि थिए रे भन्ने गरिन्छ र यहाँ शिवरात्रि र माघे सङ्क्रान्तिको दिन ठुलो मेला लाग्ने गर्दछ। खार्पनाथ शिवजीको वासस्थान हो। दायाँतिर त्रिवेणी परेको छ भने बायाँतिर मुकुट परेको छ। गरिसकेपछि हामी दुधेदहको दर्शन यात्राको उकालो बाटो हुँदै माझा गाउँ भेटिन्छ, जहाँ दाँतका लहर मिले झैँ लाग्ने घरहरूको लहर देख्न सकिन्छ। यहाँबाट हिँडिसकेपछि केही छिनमा ठुलो फाँट देखिन्छ। गहुँ, फापर, कोदो फलेको हेरिरहँ जस्तो लाग्छ। हिँड्दा हिँड्दै जङ्गलको बाटो तय हुन्छ। जङ्गल अलि काटिसकेपछि हलेखर्कमा पुगेपछि केही छिन अलि अल्मलिन सकिन्छ। उकालो हिँड्दा भुसपत्रको जङ्गल हुँदै भैँसेखर्क नथला पुगिन्छ। यहाँ जङ्गल र बुकीको साँध छुटिएको छ। जङ्गलमा जडीबुटी कोर्नेको ताँती देखिन्छ र यहाँ पाइने जडीबुटीहरू कोरेर यहाँका जनताले आफ्नो आय स्रोत जुट्याउने काम गर्दछन्। अब हाम्रो पहिलो ट्रेकको दिनको बास स्थानमा आराम गर्दैछौँ। साथमा त्रिपाल भए टाङ्ने, नभए यहाँ ठुलो ढुङ्गाको उडार छ। यहाँ सुरक्षित बास बस्न सकिन्छ। उडारको मुखमा दाउराको मुढा बालेर आगो ताप्दै खाना आगोमा पकाएर खाँदै रमाइलो गर्दै बस्न सकिन्छ। बिहानै दुधेदहको यात्रा तय भएपछि केही नखाई तीर्थयात्रुहरू हिँड्छन् भने भोको रहन नसक्नेले अब चारैतिर हिमाल देखिन थाल्दछन् र काखैमा डाँफे उडेको, मेनका दौडेको हेर्न सकिन्छ। उकालो लागेपछि बीचमा खरक पनि भेटिन्छन्, जहाँ वर्षको समय उपलब्ध हुँदछ र केही छिन आराम गरेर सिधै उकालो चढ्दै 4500 देखि 5500 मिटर उचाइमा चढिसकेपछि टुप्पो सिद्धिन्छ र अब तालहरू भेटिन थाल्दछन्।
पाँचवटा तालहरू छन्, जुन ठुलो र गोलो आकारको ताललाई पुज्ने गरिन्छ। यहाँबाट सैपाल हिमाल अवलोकन गर्न सकिन्छ। यहाँ धन सम्पत्ति र विद्याको वरदान मागिन्छ र साथै यहाँ दान गर्दा मन सफा भएर चढाउनु पर्छ भन्ने किंवदन्ती छ।